नमस्कार। शिक्षा मन्त्रालयले शिक्षक सरुवा सम्बन्धि निर्देशिका 2081 जारी गरेको छ र यो निर्देशिकामा के के कुराहरू रहेका छन् भन्ने सम्पूर्ण कुराहरूको सारवस्तु समेटेर मैले आजको यो भिडियो तयार पारेको छु। भिडियो निकै नै उपयोगी छ, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला। अब निर्देशिकाको सबैभन्दा सुरुमा सहजीकरण समितिको व्यवस्था चाहिँ यहाँनिर गरिएको छ। शिक्षक सरुवा सम्बन्धी कार्यमा आवश्यक समन्वय तथा सहजीकरण गर्न केन्द्रमा एउटा सहजीकरण समिति रहने उल्लेख चाहिँ यहाँनिर गरिएको छ। अब यहाँनिर जुन संयोजक रहेको छ, शिक्षक व्यवस्थापन हेर्ने उपमहानिर्देशक नै संयोजक रहनेछन् र त्यस्तै गरेर विद्यालय शिक्षा शाखाका शाखा प्रमुख सदस्य रहनेछन् अनि शिक्षक व्यवस्थापन समन्वय शाखाका निर्देशक चाहिँ सदस्य सचिव रहनेछन्। यो 3 सदस्यीय समिति चाहिँ यहाँनिर यो व्यवस्था चाहिँ गरिएको छ। समितिको काम कर्तव्य र अधिकार चाहिँ यहाँनिर उल्लेख गरिएको छ। मुख्यतया शिक्षक सरुवा सम्बन्धी विषयमा आवश्यक समन्वय र सहजीकरण गर्ने गराउने, शिक्षक सरुवा सम्बन्धी उजुरी र गुनासो व्यवस्थापन सम्बन्धी कार्य गर्ने गराउने भनेर चाहिँ काम कर्तव्य र अधिकार यी लगायतका कुराहरू चाहिँ यहाँनिर तोकिएको छ। अब यहाँबाट चाहिँ शिक्षक सरुवा सम्बन्धी प्रक्रिया चाहिँ सुरु गरिएको छ। अब कुनै पनि विद्यालयले आफ्नो विद्यालयमा शिक्षक पद रिक्त हुँदा बित्तिकै सो रिक्त शिक्षक पदको विवरण विद्यालयले चाहिँ इमेजमा प्रविष्टि गरी 7 दिनभित्र सम्बन्धित स्थानीय तहलाई चाहिँ जानकारी दिनुपर्नेछ र अनिवार्य अवकाश हुने भई शिक्षकको पद रिक्त हुने भएमा 30 दिन अगावै सरुवा सम्बन्धी प्रक्रिया अगाडि बढाउन सकिने भनेर पनि उल्लेख गरिएको छ। त्यस्तै गरेर स्थानीय तहले विषयगत प्राथमिकता यकिन गरी जब विद्यालयले जानकारी गराउँछ, जानकारी गराएपछि स्थानीय तहले चाहिँ विषयगत प्राथमिकता यकिन गरी विद्यालय सूचना प्रणालीमा सम्बन्धित विद्यालयको विवरण अद्यावधिक गर्ने र सरुवा गरी ल्याउनु पर्ने भएमा विद्यालयको लिखित अनुरोधमा कम्तीमा 15 दिनको म्याद दिई अनुसूची 1 बमोजिमको सूचना चाहिँ आह्वान गर्ने। यो जुन अनुसूची 1 निर्देशिकामा राखिएको छ यही बमोजिमको सूचना चाहिँ आह्वान गर्नेछ स्थानीय तहले। अनुसूची 1 बमोजिमको यो ढाँचाको चाहिँ सूचना आह्वान गर्नेछ विद्यालयको लिखित अनुरोधमा कम्तीमा 15 दिनको म्याद दिएर। र अब यहाँनिर एउटा स्पष्टीकरण दिएको छ, दरबन्दी कटौतीमा परेका वा खुद पुल दरबन्दी कायम भई अन्यत्र स्थानान्तरण गर्नुपर्ने दरबन्दीको हकमा व्यवस्थापन नभएसम्म सरुवा गर्न पाइने छैन भन्ने कुराहरू पनि यहाँनिर गरिएको छ। अब पहिला रिक्त भएपछि विद्यालयले स्थानीय तहलाई जानकारी गराउने भयो, स्थानीय तहले चाहिँ 15 दिनको म्याद दिई यो अनुसूची 1 बमोजिमको चाहिँ सूचना चाहिँ आह्वान गर्ने भयो। अब त्यसपछि चाहिँ सूचना प्रचारको मुचुल्का यहाँनिर चाहिँ भनिएको छ। स्थानीय तहले चाहिँ आफूले तयार परेको जुन सूचना छ त्यो सूचना चाहिँ आफ्नो वेबसाइट, सूचना पार्टी र विद्यालयमा सूचना प्रकाशित गर्नुपर्नेछ भन्ने कुरा चाहिँ यहाँनिर रहेको छ। अब वेबसाइटमा समस्या भएमा विद्यालयले स्थानीय तहबाट बेहोरा प्रमाणित गराई उक्त सूचना स्थानीय तह र विद्यालयको सूचना पार्टीमा टाँसी अनुसूची 2 बमोजिमको मुचुल्का जुन यहाँनिर मैले राखिदिएको छु, अनुसूची 2 बमोजिमको मुचुल्का तयार गर्नुपर्ने हुन्छ। यो मुचुल्का चाहिँ उठाउनु पर्ने हुन्छ, जुन सूचना प्रचार गरेको चाहिँ टाँस गरेको मुचुल्का चाहिँ उठाउनु पर्ने हुन्छ। र यो जुन सूचना रहेको छ स्थानीय तहले तयार गरेको उक्त सूचना स्थानीय तहले इकाइमा पठाउनु पर्ने हुन्छ। आफूले पहिला प्रचार गर्छ अनि स्थानीय तहले इकाइमा पठाउँछ, इकाइले आफ्नो वेबसाइटमा प्रकाशन गर्छ र केन्द्रमा पठाउँछ अनि केन्द्रले चाहिँ सङ्कलन भएका सूचनाहरू हरेक दिन आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्छ र देशभरका जति पनि शिक्षकहरू छन् उनीहरूले चाहिँ केन्द्रको जुन वेबसाइट छ त्यो वेबसाइट मार्फत चाहिँ कहाँ कुन दरबन्दी खाली छ भन्ने कुराहरू चाहिँ जानकारी प्राप्त गर्ने सक्ने व्यवस्था पनि यहाँनिर चाहिँ यो राखिएको छ। र अब यहाँनिर चाहिँ जब शिक्षकले चाहिँ त्यो सूचना प्राप्त गर्छन् कहाँनिर कुन दरबन्दी चाहिँ खाली छ भन्ने कुराहरू चाहिँ सूचना जब शिक्षकहरूलाई प्राप्त हुन्छ, प्राप्त सूचना अनुसार सरुवा भई आउन चाहने स्थायी शिक्षकले नियमावलीको अनुसूची 17 बमोजिम, यहाँनिर मैले राखिदिएको छु अनुसूची 17, अनुसूची 17 बमोजिम कार्यरत विद्यालयको सहमति सहितको निवेदन सम्बन्धित विद्यालयमा दिन सक्ने भनेको छ। अब सूचना प्राप्त भएपछि स्थायी शिक्षकले चाहिँ अनुसूची 17 बमोजिमको ढाँचामा विद्यालयको कार्यरत विद्यालयको सहमति सहितको निवेदन चाहिँ त्यो विद्यालयमा चाहिँ दिन सकिने भयो। अब यो जुन निवेदन छ, यो निवेदन शिक्षकले इमेल मार्फत सोको जानकारी चाहिँ केन्द्रमा समेत पठाउनु पर्ने भन्ने कुराहरू पनि यहाँनिर उल्लेख गरिएको छ। अब शिक्षकले यो सरुवा भई आउनको लागि के के कागजातहरू चाहिन्छन् त भन्दाखेरि चाहिँ नियमावलीको अनुसूची 17 जुन यहाँनिर रहेको छ को ढाँचामा निवेदन पेश गर्नुपर्ने हुन्छ। सेवा अवधिको सम्बन्धी कागजात चाहिँ चाहियो। कार्यरत विद्यालयमा हालको पदमा सुरु हाजिरी भएको कागजात चाहिँ यहाँनिर चाहियो।
स्थायी तथा अस्थायी नियुक्ति पत्रको प्रतिलिपि चाहियो। असाधारण तथा बेतलबी बिदा लिएको भए सो सम्बन्धी कागजात पनि समावेश गर्ने भन्ने चाहिँ कुराहरू यहाँनिर रहेको छ। अब त्यसपछि चाहिँ विद्यालयले निवेदन दर्ता गर्छ। जहाँ जहाँबाट जुन जुन शिक्षकहरूले चाहिँ निवेदन दिएका छन् त्यो निवेदन चाहिँ विद्यालयले दर्ता गर्छ। विद्यालयले यसरी रीतपूर्वक प्राप्त हुन आएका निवेदन अनुसूची 3 बमोजिमको यो जुन निर्देशिकामा दिएको अनुसूची 3 छ, यो ढाँचा मैले यहाँनिर राखिदिएको छु। अनुसूची 3 बमोजिमको ढाँचामा दर्ता गरी सम्बन्धित व्यक्तिलाई दर्ता नम्बर उपलब्ध गराउने, दर्ता पनि गर्न पर्यो, दर्ता नम्बर पनि उपलब्ध गराउन पर्यो र म्याद सकिएको दिन कार्यालय समयपछि, अब म्याद सकिएको दिन कार्यालय समयपछि विवरण प्रमाणित गर्ने, यो जुन यहाँनिर आएका जति पनि विवरणहरू छन् यी विवरणहरू प्रमाणित गर्ने, विद्युतीय माध्यमबाट तथा सूचना पार्टीमा टाँस गरी विवरण सार्वजनिक पनि गर्नु पर्यो आफूले र सम्बन्धित स्थानीय तह र इकाइमा समेत पठाउनु पर्यो। यो यसरी चाहिँ दर्ता गरेर राख्न पर्यो निवेदन, यो ढाँचामा दर्ता गरेर राख्न पर्यो। यहाँ कसरी दर्ता गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर राखिएको छ। दर्ता नम्बर, निवेदन दर्ता मिति, अब निवेदक शिक्षकको नाम थर, हाल कार्यरत विद्यालय, तह, श्रेणी, विषय, शिक्षकले दिएका जति पनि विवरणहरू छन् ती विवरण अनुसार यहाँनिर भर्ने र यो तरिकाले चाहिँ यसको जानकारी स्थानीय तह र इकाइमा समेत पठाउनु पर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर गरिएको छ। निवेदन दर्ता सम्बन्धी व्यवस्था चाहिँ रहेको छ। अब त्यस्तै गरेर अब यहाँनिर दर्ता हुन आएका जति पनि निवेदनहरू छन् ती निवेदनहरूको आधारमा चाहिँ सरुवाका लागि प्राथमिकता क्रम चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। सरुवाका लागि प्राथमिकता क्रम निर्धारण भनिएको छ। अब यहाँनिर देख्न सक्नुहुनेछ, अब निवेदक शिक्षकको प्राथमिकता क्रम चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ यो तलको विवरणको आधारमा। यहाँनिर देख्न सक्नुहुन्छ, निर्धारण गर्दा देहाय बमोजिमका क्रमशः खण्ड क ख ग घ अनुसार हुने गरी गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर प्राथमिकता क्रम सबैभन्दा पहिला चाहिँ के हुनेछ, हाल कार्यरत रहेको विद्यालयको सम्बन्धित तहमा सबैभन्दा बढी स्थायी सेवा गरेको अवधिका आधारमा यो पहिलो प्राथमिकता क्रम यो अनुसार निर्धारण हुने भयो। अब यो अनुसार निर्धारण हुन नसकेमा हालको पदमा सबैभन्दा बढी स्थायी सेवा गरेको जम्मा अवधिका आधारमा निर्धारण गर्नु पर्यो। अब यो ख अनुसार पनि हुन सकेन, प्राथमिकता क्रम निर्धारण हुन सकेन भने चाहिँ हालको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो तहको सम्बन्धित विषयको शैक्षिक योग्यताको प्राप्ताङ्कको प्रतिशत वा ग्रेडको आधारमा गर्न पर्यो। अब यो क ख ग को आधारमै हुन सकेन, प्राथमिकता क्रम निर्धारण हुन सकेन भने चाहिँ अब अन्तिममा के गर्ने, गोला प्रथाद्वारा छनौट गर्ने भन्ने कुराहरू चाहिँ यसरी रहेको छ। यसरी चाहिँ दर्ता हुन आएका निवेदनहरूलाई चाहिँ प्राथमिकता क्रम यो आधारमा चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ र यही तरिकाले चाहिँ जो अगाडि आउँछ उसैलाई सरुवाको लागि सहमति दिनुपर्ने हुन्छ, सरुवा गर्नुपर्ने हुन्छ विद्यालयले। अब यस दफाको प्रयोजनका लागि सेवा अवधिको गणना गर्दा सम्बन्धित विद्यालयमा हाजिर भएको मितिदेखिको अवधिलाई गणना गर्नुपर्नेछ भनेको छ। र अब यो भइसकेपछि यहाँनिर एउटा महत्त्वपूर्ण कुरा, यो अनुसार चाहिँ जुन निवेदक बमोजिम निवेदक शिक्षकहरूको प्राथमिकता क्रम सूची तयार पारी प्रधानाध्यापकले प्रमाणित गरी राख्नुपर्ने हुन्छ। यो अनुसार सूची चाहिँ बनाउनु पर्ने हुन्छ प्रधानाध्यापकले र प्राथमिकता क्रम निर्धारण गरेर त्यो सूची चाहिँ तयार गर्नुपर्ने हुन्छ, त्यो प्रमाणित गरेर राख्नुपर्ने हुन्छ प्रधानाध्यापकले। दर्ता हुन आएकालाई यो अनुसारले चाहिँ प्राथमिकता क्रम निर्धारण गरिहाल्ने। अब शिक्षक व्यवस्थापन र सहमति, प्राथमिकता क्रम निर्धारण गरिसकेपछि अब के हुन्छ, निवेदन दिने म्याद समाप्त भएको मितिले 3 दिनभित्र प्राथमिकता क्रम सूचीमा सबैभन्दा अगाडिको प्राथमिकता क्रममा परेका निवेदक शिक्षकलाई विद्यालयबाट निर्णय गरी सरुवा सहमति प्रदान गर्ने र यसको जानकारी सम्बन्धित शिक्षकलाई तत्काल दिनुपर्ने भनेर चाहिँ यहाँनिर गरिदिएको छ। र प्रहले शिक्षक सरुवाका कागजात स्थानीय तहमा पेश गर्ने। अब शिक्षक सरुवाका लागि के के कागजातहरू छन् त भन्दाखेरि यहाँनिर रहेका छन्, देख्न सक्नुहुन्छ। शिक्षक सरुवाका लागि कागजात पेश गर्ने, जस्तै स्थानीय तहबाट प्रकाशित सूचनाको प्रति, दफा 10 को उपदफा 2 बमोजिमको बेहोरा प्रमाणित र मुचुल्का जुन मैले अघि देखाएँ, दफा 14 बमोजिमको कायम निवेदकको प्रमाणित सूची, अब दफा 15 को उपदफा 4 बमोजिम कायम भएको प्राथमिकता क्रम सूची, अनि विद्यालयको सिफारिस पत्र, सम्बन्धित पदाधिकारीबाट प्रमाणित भएको सहमति प्राप्त निवेदक शिक्षकको नियमावलीको अनुसूची 17 बमोजिमको निवेदन र सोसाथ पेश भएका अन्य कागजातहरू, यी कागजातहरू चाहिँ यति चाहिँ तयार गर्नुपर्ने भयो। यो चाहिँ प्रहले शिक्षक सरुवाका कागजात स्थानीय तहमा चाहिँ यी कागजातहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ। अब यी कागजात स्थानीय तहमा प्राप्त भइसकेपछि, कागजात प्राप्त भइसकेपछि दुवै विद्यालय एउटै स्थानीय तहभित्रका भएमा स्थानीय तहले 5 दिनभित्र शिक्षक व्यवस्थापन सम्बन्धी कार्य आफैले गर्ने र सोको जानकारी इकाइमा पठाउने, इकाइले अभिलेखीकरण गर्ने। अब आफ्नै पालिकाभित्रका रहेछन् भने चाहिँ स्थानीय तहले आफै गर्ने भयो, त्यसको अभिलेखीकरण गर्नको लागि इकाइमा पठाउने भयो। अब सरुवा भई जाने आउने विद्यालय फरक फरक स्थानीय तहको भएमा चाहिँ स्थानीय तहले नियमावलीको अनुसूची 17 बमोजिमको आफ्नो सहमति सहित 3 दिनभित्र प्राप्त कागजात सरुवाका लागि सम्बन्धित इकाइमा पठाउँछ, आफूले गर्दैन। स्थानीय तहले फरक अन्तरपालिका भयो भने चाहिँ इकाइमा पठाउँछ।
अब इकाइले प्राप्त कागजात रुजु गर्छ र 3 दिनभित्र अन्तर्स्थानीय तह भएमा अन्तर्स्थानीय तह वा जिल्लान्तर हो भने जिल्लान्तर सरुवा सम्बन्धी निर्णय गरी सम्बन्धित शिक्षक स्थानीय तह र इकाइलाई जानकारी दिनुपर्ने रहेको छ। इकाइले गर्छ, अन्तर जिल्ला अथवा चाहिँ अन्तरपालिकाको लागि इकाइलाई यहाँनिर यो अधिकार चाहिँ दिएको छ। अब यो बाहेकका अन्य कुराहरू चाहिँ यहाँनिर राखिएको छ, जस्तै एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा अद्यावधिक गर्नुपर्ने भनेको छ। अब यो जुन रिक्त भएको पद र पूर्ति भएको पद सम्बन्धी विवरण, रिक्त भएको पद अथवा पूर्ति भएको पद यो सम्बन्धी विवरण सम्बन्धित स्थानीय तहले तत्तत विद्यालयको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा तत्काल अद्यावधिक गराउनु पर्नेछ भनेको छ। अनि त्यस्तै गरेर शिक्षकको सरुवा सम्बन्धी व्यवस्थापनलाई प्रभावकारी तथा व्यवस्थित बनाउन केन्द्रमा एकीकृत पोर्टलको विकास गर्न सकिनेछ भनेको छ। एउटा पोर्टल विकास गर्ने भन्ने कुराहरू पनि यहाँनिर उल्लेख गरेको छ। यो कतिको लागू हुन्छ? शिक्षक सरुवा सम्बन्धी सबै विवरण तथा कार्य विकसित पोर्टल मार्फत गर्न सकिनेछ, एउटा छुट्टै सिस्टम चाहिँ तयार गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर आयो। अब त्यस्तै गरेर सहमति दिन तथा सरुवा गर्न नसकिने अवस्था भनेर चाहिँ यहाँनिर राखेको छ। कुन कुन अवस्थामा सरुवा सहमति दिन सकिँदैन यो अगाडि नै पनि भनिसकियो। दरबन्दी मिलानको सिलसिलामा पुल दरबन्दी कायम भएमा, सम्बन्धित तहमा स्थायी नियुक्ति भएको 1 वर्ष अवधि नपुगेको वा अनिवार्य अवकाश हुन 1 वर्ष वा सोभन्दा कम अवधि बाँकी रहेको शिक्षक भएमा, यी लगायतका सामान्य कुराहरू चाहिँ यहाँनिर रहेका छन्, जुन चाहिँ यो सबैलाई थाहा भएको कुरा हो। सहमति तथा सरुवा गर्न नसकिने अवस्था चाहिँ यहाँनिर राखिएको छ, यसलाई तपाईँले पढ्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण कुरा राखिएको छ, सकलै फाइल फिर्ता पठाउन सक्ने भनेको छ। यस निर्देशिका बमोजिम सरुवा सम्बन्धमा पेश भएका कागजात अध्ययन गर्दा कानुन सम्मत नदेखिएमा वा दफा 21 बमोजिमको अवस्था देखिएमा वा अन्य कुनै मनासिब कारणले शिक्षक व्यवस्थापनमा सरुवा गर्न नसकिने पर्याप्त आधार र कारण भएमा सोको स्पष्ट बेहोरा खुलाई स्थानीय तह वा इकाइले सकले निवेदन सहितको फाइल सम्बन्धित विद्यालयमा फिर्ता पठाउन सकिनेछ भनेको छ। अब यत्रो दुःख दिइसकेपछि अन्तिममा चाहिँ जुन यी सम्पूर्ण कुराहरू त अझसम्म स्थानीय तहको रोहबरमै गरेको देखियो र अन्तिममा यो फिर्ता पठाउनु पर्ने कारण चाहिँ खासै यहाँनिर यो दफा चाहिँ नराख्नु पर्ने थियो। किन भन्दा सम्पूर्ण चाहिँ कार्यालयकै रोहबरमा गरिसकेपछि र यहाँनिर अन्तिममा चाहिँ यसरी फिर्ता पठाउने जुन यति कारणले गर्दा शिक्षकलाई दुःख दिने हुन पनि सक्छ, यो चाहिँ नराखेको भए पनि हुन्थ्यो भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ रहेको छ। र यो बाहेक अर्को चाहिँ शुल्क वा सहयोग लिन नपाइने, विवरण सार्वजनिक गर्नुपर्ने भनेर चाहिँ यहाँनिर राखिएको छ। यो पनि ठिकै छ। प्रचलित कानुन बमोजिम हुने अब यी कुराहरू रहेका छन्। विशेष अवस्थामा फरक व्यवस्था गर्न सकिने, सरुवा व्यवस्थापन सम्बन्धी गुनासो भए त्यो गुनासो गर्न सक्ने र सम्बन्धित अधिकारीले चाहिँ 7 दिनभित्र त्यसको सम्बोधन गर्नुपर्ने भन्ने पनि रहेको छ। अब सरुवा गर्ने समय सामान्यतया विद्यालयले शैक्षिक सत्रको सुरुमा शिक्षक सरुवा सम्बन्धी कार्य अगाडि बढाउनु पर्नेछ। यो शैक्षिक सत्रको बिचमा गराउने भन्ने कुराहरू चाहिँ यसले राखेन, जुन राम्रो कुरा हो यो चाहिँ। र अरू सबै कुराहरू अब ठिकै ठिकै छन्। यो निर्देशिकामा भएका कुराहरू चाहिँ खासै नौला कुराहरू केही आएनन्। जुन स्वचालित प्रक्रियाबाट सरुवा हुने भनेर चाहिँ एउटा जुन कुरा उठाइएको थियो त्यो कुरा चाहिँ यहाँनिर खासै पाइएन र जुन चलखेल हुने अवस्था छ त्यो चलखेल हुने अवस्था चाहिँ अब यसले पनि त्यस्तो रोक्न सक्ने अवस्था चाहिँ देखिएन। र निर्देशिकामा भएका यिनै कुराहरूलाई मैले मोटामोटी सार रूपमा चाहिँ यहाँनिर प्रस्तुत गरेँ। तपाईँलाई यो निर्देशिकामा भएको व्यवस्था कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।